तपाईँले जीटीए खारिज गर्नु भएन भने आउँदो दिनहरूमा हामी दिल्लीमा गएर धर्ना पनि बस्न हामी तयार छौँ। यदि तपाईँले याद गर्नुहोस्, तपाईँले जुन शब्दले बोल्नु भएको छ यो बोल मुखले त्यो बोलेको अनुसार तपाईँले पुराको हुनुपर्छ। इलेक्सनभन्दा अगाडि राजु विष्टज्यूले जग्गा जग्गा फुक्नु भएको थियो, स्पिच गर्नुभएको थियो, के भन्नुभएको थियो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ हेर्नुहोस् राजु विष्ट, म सरै भन्छु तपाईँलाई है, भाइ नै भनौँला, उमेरभन्दा सानो, मभन्दा उमेर त सानै हो तपाईँको, तर तपाईँको औदा अनुसार चाहिँ तपाईँलाई म सरै भन्छु। तपाईँले के भन्नुभएको थियो भनेदेखिलाई 4 तारिक रिजल्ट सके पश्चात 5 तारिक जीटीए खारिज हुन्छ भनेको खोइ, आज जीटीए खारिज भएको खोइ? र त्यति बेला ताली बजाउने दुनियाँ जनताले बजाउनु भएको थियो। तपाईँले त्यो शब्द गर्दाखेरि मै पनि हो ताली बजाउने, आज जीटीए खारिज भएको खोइ? अर्को कुरो, जब भोट जितेपछि त्यहाँनिर सीबीआइ जाँच लाग्छ भन्नुभएको थियो, खोइ सीबीआइ जाँच? के कारणले सीबीआइ जाँच गर्नु भएन? त्यो हामीलाई जान्नु आउन, जान्नु पर्यो, हामीलाई जनतालाई जान्नु पर्यो। जीटीए खारिज किन हुँदैन, दाल र चानाका घोटालाहरू आज किन जेलमा गएको छैन, त्यो कुरो हामीले जानकारी पाउनु पर्यो। यदि तपाईँले यो चाना दालको घोटाला लगायत सीबीआइ जाँच हरेक हरेकको घोटाला भएको तपाईँलाई थाहा छ र जीटीए पनि खारिज गर्छु भनेर तपाईँले गर्नु भएको छैन। तपाईँले जीटीए खारिज गर्नु भएन भने आउँदो दिनहरूमा हामी दिल्लीमा गएर धर्ना पनि बस्न हामी तयार छौँ। यदि तपाईँले याद गर्नुहोस्, तपाईँले जुन शब्दले बोल्नु भएको छ यो बोल मुखले त्यो बोलेको अनुसार तपाईँले पुराको हुनुपर्छ। तर आज पुराको छैन। के खिचडी पाक्दैछ त्यो भित्र? हिजोको दिनमा त तपाईँले के शब्द गर्नुभयो अनित थापाको विषय लिएर सोचेर बोल्नुहोस्। तपाईँ राम्रोसँगले तपाईँले गर्नुभयो भनेदेखिलाई पहाडमा फेरि तपाईँलाई ह्याट्रिक तपाईँ हुनसक्छ एमपी, नत्र भने यस्तो प्रकारले सरी जनताले बुझिसक्दैछ, भित्रभित्र जनताले धेरै कुरो बुझिसकेको छ। हेर्नुहोस्, मैले अघि नै भनिहालेँ, गोर्खा जनमुक्ति मोर्चाले जब जब बोल्छ त तब तब पुग्छ, पुर्याइरहेकै छ। तपाईँलाई पनि ल्याउने जिताउने पनि अध्यक्ष बिक्रम गुरुङै हो, जिताएको हो नजिताएको होइन। तर आज यो कुरोहरू नपुग्दाखेरि चाहिँ जनता धेरै नै रुष्ट भएको छ है। र यति भन्दै यो दुई शब्द म यहीँ समाप्त गर्न चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।